नेपालको इतिहासमा घटेको छ पहिलो चोटि यस्तो घटना, न कहिले घटेको थियो। किनभने यो घटनाले सधैँ नै नेपाली जनतालाई याद गराउनेछ र भावी नेपाली पुस्ताहरूलाई पनि यो घटनाले सम्झाउनेछ। र यस्तो घटना कहिले घटेको थिएन नेपालमा। र आजको यो घटनाले गर्दाखेरि हामी हेर्न सक्छौँ सिंहदरबार पुरै नष्ट भएको थियो, सिंहदरबार पुरै जलेर नष्ट भएको छ र संसद भवन पनि जलेर नष्ट भएको छ, नेताहरूको घरहरू पनि जलाइएका छन्, नेताहरू पनि कुटिएका छन् र नेपालबाट नेताहरू पनि भागेका छन्। यो नेपालमा पहिलोचोटि यस्तो घटना घटेको छ र यो नेपालको इतिहासमा सधैँभरि रहनेछ र भावी पुस्ताहरूले पनि यो सम्झिनेछन् र पढ्नेछन्। किनभने नेपालको इतिहासमा यस्तो घटना घटेको थिएन आजसम्म, तर आज यस्तो घटना घटेको छ र यो इतिहासले सधैँ सम्झिनेछ। किनभने आजसम्म कसैले सिंहदरबार डढाएका थिएनन्, आजसम्म कसैले संसद भवन डढाएका थिएनन्, नेताहरूको घर डढाएका थिएनन्, नेतालाई भगाएका थिएनन्, तर यो आज भएको छ र यो घटनाले आज विश्व धेरै नै तरङ्गित भएको छ र विश्व राष्ट्रहरूले पनि यो घटनालाई सधैँभरि सम्झिनेछन्। भारत, चीन सबै यो देशले यो घटनालाई सम्झिनेछन्। त्यस कारणले गर्दा यो घटना देखेर अब आउने शासकहरू, अब आउने देशका राष्ट्र प्रमुखहरूले सधैँ यो घटनालाई निहाल्नेछन् र यो घटनादेखि उनीहरू सधैँ झस्किनेछन् र भ्रष्टाचार र जनता विरोधी काम कहिले पनि गर्ने छैनन्। किनभने फेरि पनि यस्तो घटना दोहोऱ्याएमा, फेरि यस्तो क्रियाकलाप भ्रष्टाचारी र जनतालाई दुखी दिएमा यस्तो घटना घट्छ भनेर सधैँभरि डराउनेछन् र नेपालको उदाहरण सम्पूर्ण देशले पनि लिनेछ र आउँदो पुस्ता र आउँदो भावी राष्ट्र प्रमुखहरू र आउँदो भावी शासकहरूले पनि यो कुराहरू सधैँभरि सम्झेर त्यही अनुसार राम्रो काम गर्नेछन्। किनभने यो नेपालमा पहिलोचोटि घटेको घटना हो जो विद्यार्थीहरूले चलाएको आन्दोलनले उग्र रूप लिएर नेपालको सत्ता र नेपालको समीकरण कानुन सबै भङ्ग गरेर सत्ता ढालेको यो एकदम धेरै नै महत्त्वपूर्ण अथवा धेरै ऐतिहासिक घटना घटेको हो।